नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 27औं दिनमा हामी 13औं शताब्दीका महान पर्शियन कवि, रहस्यवादी र इस्लामिक विद्वान जलाल अल-दीन मुहम्मद रूमीका 10 रहस्यमय वाणीहरू लिएर आएका छौँ। रूमीको कविता प्रेम, आत्मा र ईश्वरसँगको गहिरो सम्बन्धमा केन्द्रित छ। उनका शब्दहरूले आज पनि विश्वभरका मानिसहरूलाई शान्ति, प्रेम र आन्तरिक खोजको लागि प्रेरित गर्छन्। आउनुहोस्, आज हामी उनकै केही गहिरो र प्रेरणादायक शब्दहरू मनन गरौँ। तिम्रो हृदयको घाउबाट नै प्रकाश प्रवेश गर्छ। रूमी भन्छन्, हाम्रो जीवनका पीडा र कठिनाइहरूले हामीलाई कमजोर बनाउनुको सट्टा भित्री ज्ञान र प्रकाशको लागि ढोका खोल्न सक्छन्। आफ्ना घाउहरूलाई स्वीकार्नुहोस् र तिनीहरूबाट सिक्नुहोस्। शब्दहरू बहाना मात्र हुन्, यो भित्रको प्रेम हो जसले तान्छ। साँचो सम्बन्ध शब्दहरूमा मात्र आधारित हुँदैन। रूमी भन्छन्, यो त दुई आत्मा बीचको गहिरो र अदृश्य प्रेमको बन्धन हो जसले मानिसहरूलाई एकअर्कासँग जोड्छ। तपाई ब्रह्माण्ड हुनुहुन्छ जुन एक थोपामा छ। रूमी हामी प्रत्येकमा सम्पूर्ण ब्रह्माण्डको सार निहित छ भन्ने रहस्यमय विचार व्यक्त गर्छन्। आफूलाई सानो नठान्नुहोस्, तपाई अनन्त सम्भावनाले भरिपूर्ण हुनुहुन्छ। आफ्नो आवाज उठाउनुहोस्, न कि चिच्याउनुहोस्। यो वर्षा हो जसले फूलहरूलाई बढाउँछ, गर्जनले होइन। रूमी शान्त र प्रेमपूर्ण सञ्चारको महत्त्वमा जोड दिन्छन्। चर्को आवाज वा क्रोधले होइन, तर नर्म र दयालु शब्दहरूले अरूको मनमा प्रभाव पार्छन् र सकारात्मक परिवर्तन ल्याउँछन्। तपाई जे खोज्दै हुनुहुन्छ त्यो पनि तपाईलाई खोजिरहेको छ। रूमीको यो रहस्यमय भनाइले इच्छा र प्राप्तिको गहिरो सम्बन्धलाई दर्शाउँछ। जब तपाई कुनै चिजको लागि साँचो हृदयले चाहनुहुन्छ, तब ब्रह्माण्ड पनि त्यसलाई तपाईको नजिक ल्याउन क्रियाशील हुन्छ। बितेकोलाई जान दिनुहोस्, किनकि यसले तपाईको वर्तमानलाई बिगार्छ। रूमी हामीलाई विगतका बोझहरू त्याग्न र वर्तमान क्षणमा जिउन प्रेरित गर्छन्। विगतका चिन्ता र पश्चातापहरूले हाम्रो वर्तमानलाई नकारात्मक बनाउँछ। मुक्त भएर वर्तमानको आनन्द लिनुहोस्। प्रेम एक यस्तो आगो हो जसले सबै अहंकारलाई जलाउँछ। रूमी प्रेमलाई एक शक्तिशाली शक्ति मान्छन् जसले अहंकार र स्वार्थलाई नष्ट गर्छ र हामीलाई ईश्वर र अरूसँगको साँचो सम्बन्धमा ल्याउँछ। आत्माको लागि एउटा झ्याल खोल्नुहोस्, भित्रबाट प्रेमको लागि उड्न दिनुहोस्। रूमी हामीलाई आफ्नो हृदय खोल्न र प्रेमलाई स्वतन्त्र रूपमा प्रवाह हुन दिन आग्रह गर्छन्। जब हामी आफ्नो आत्मालाई प्रेमको लागि खोल्छौँ, तब हामीले साँचो आनन्द र शान्ति अनुभव गर्छौँ। किन तपाई यति लामो समयसम्म पिंजरामा बस्नुहुन्छ जब ढोका पुरै खुला छ? रूमी हामीलाई आफ्नै सिर्जना गरेका मानसिक बन्धनहरू तोड्न र स्वतन्त्रताको अनुभव गर्न प्रेरित गर्छन्। डर, नकारात्मक विचार र सीमित विश्वासहरूबाट मुक्त हुनुहोस्। केवल हृदयले छुन सक्नुहुन्छ आकाशलाई। रूमी भौतिक वा बौद्धिक क्षमताभन्दा पर हृदयको गहिरो ज्ञान र प्रेमको शक्तिलाई दर्शाउँछन्। साँचो आध्यात्मिक उचाइमा पुग्नको लागि आफ्नो हृदय खोल्नुहोस्। रूमीका यी रहस्यमय भनाइहरूले हामीलाई प्रेमको गहिराई, आत्माको शक्ति र जीवनको रहस्य बुझ्न मद्दत गर्छन्। उनको काव्यमय ज्ञान सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।